गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसै अहिले चाहिँ म स्कुल जानुको लागि रेडी भइसकेँ। यहाँ टाई बनाउनु पर्ने हुन्छ। टाई आज थुप्रै दिनपछि यो लाग्यो नि त, अनि त्यही टाई बनाएको थिएन, अब बनाउने। अनि आज चाहिँ थुप्रै दिनपछि स्कुल ड्रेसमा, थुप्रै दिनपछि चाहिँ के भन्नु, 3 दिन त भयो स्कुल खुलेको। आज डे 3 स्कुलको। अनि 2 दिन त कोचिङ ड्रेसै लगाएर गएको थिएँ हिजो र अस्ति। अनि आज चाहिँ स्कुल ड्रेस लगाएर गएको, पानी परेको छैन नि त, त्यसैले फेरि पिटी भयो भने त बाहिर निकाल्छ त, त्यसैले हो। यसको आन्द्रा भुँडी निस्केछ, यसलाई यसरी छिराइदिनुपर्छ यहाँ। ठिक भयो, बनाउँछु अब यो। ए बनाए पनि सक्यो टाई, यस्तो छ। अनि यहाँ एक ग्रिप सक्स सुकाइदिएछु मेरो फुटबल सक्स, हिजो राति धोएर। अहिले फेरि मम्मीहरूले त धोइदिनु हुँदैन, अनि त्यसैले आफैले धोएर यहाँभित्र सुकाएको, किनभने यो पङ्खा चल्छ नि त, अनि पङ्खाले सुक्छ भनेर अलिअलि मात्रै सुक्नु बाँकी छ। अब दिउँसो त सुकिहाल्छ नि, यति लास्टै गर्मी हुन्छ। मम्मी उता मासतिर जानुभएको छ पाला सार्नु। यस्तो छ माहौल बिहान बिहानको, कोही छैन अहिले त, सबजना अहिले सुतिरहेको त भन्नु मिल्दैन, आफ्नो घरमा सुति नै रहेको होला। उहाँ छतमा सुत्छ क्या अरे, त्यहाँ झुल लागेको छ, स्ट्यान्ड झुल। कोही छैन त अहिले बाटोमा, चौतारा पनि खाली छ। धानमा बल्ल बल्ल पानी आएर पानी पटिएको छ। नभए त्यो धान पनि जाला जस्तो हुने भइसकेको थियो। के भन्छ अरे त्यो मकैमा त अब आगो लगाइदियो भने त्यो त पुरै जल्छ होला, त्यस्तो भइसक्यो पानी नआएर। बल्ल 2 दिन पानी परेको थियो, अनि हल्का भए पनि ठन्डा आएको थियो, के गर्नु, अझै परोस् न। बुद्ध मन्दिरमा बाजे पूजा गरिरहनु भएको, उतातिर झ्यालले छेकेछ, देखेको चाहिँ छैन, यति रियलमा चाहिँ देखिरहेछ। आवाज सुन्नु त कस्तो खतरा आइरहेछ होइन। बाजे त्यहाँ, मम्मी उहाँ माथि गएर पनि आउनु भइसक्यो, माथि घर गएर
के गरेको?
भिडियो
तल त मेरो बाइक अरूको
यहाँनिर ढाड पड्काइदिनु न,
काम त्यही बाँकी छ।
हिँड्नु न।
मेरो
तपाईँ त कस्तो गोबरै होला छ त,
गोबर सोरेर आएको लुगा धुने।
हिँड्नु न, पड्काइदिनु। बेलुका पनि पड्काएन,
तैँले मेरो काम गर्दैछ, दोकान खोलिदियो।
खोलिदिन्छु। अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ। यहाँ यो टाई र उयो मात्र, टाई र सर्ट मात्र खोलेर यहाँ प्यान्टहरू मुजाहरू नखोलिकन बसिरहेको छ। यत्तिकै आएर पङ्खामा मजाले सुतेर अब खोलेर भातहरू खाने, भोक लागिरहेछ। यहाँ यसो दोकानमा आएको थिएँ, अनि त्यसपछि मान्छे आएको थियो दोकानमा, अनि आएको थिएँ। यस्तो यहाँ सामान दिइरहेको थियो, अनि यस्तो हेरेको त यहाँ त यस्तो रहेछ। अरू बिस्कुट चाहिँ बाल भयो होइन, यो बिस्कुट चाहिँ मैले नि खाएर सिद्धिन्छ जस्तो लाग्छ। यति हुन्छ, तर धेरै हुन्छ, धेरै हुन्छ भन्दा नि अगाउँछ त्यो बिस्कुटले चाहिँ। अनि यो बिस्कुट पनि, यो पनि खतरा हुन्छ। यस्तो चालले डेकोरेट गर्ने चाहिँ को रहेछ? यो चाहिँ मैले नि सिधाउँछ दुधवाला बिस्कुट, पावर मिल्छ। बल खेल्न जाने बेला मैले किनेर यस्तै बिस्कुट खान्थेँ उहाँ उता गाउँमा। यस्तो छ। मान्छे आएको थियो अनि त्यही यहाँ दोकानमा आएको। के खाउँ खाउँ जस्तो लाग्यो, के खाऊँ त? ए होस् खाँदिनँ के पनि। गरम भएकोले सबजना बसेछ त्यहाँ, आन्टीहरू झन् उहाँ सुत्यो, पङ्खाको काम छैन भनेर। हेलो गाइस, अहिले चाहिँ यहाँ म यहाँ बसिरहेको छु। अनि त्यसै यस्तो पङ्खा चलाएर बसिरहेको छु यहाँ, त पनि गर्मी भइरहेको यार, ऊ पसिनाले पुरै टल्किरह। यहाँ चिसो पानी छ, मुख धुनु पऱ्यो, गएर मुख धुनु पऱ्यो त्यहाँ। लास्टै गर्मी भयो। खानुको लागि अघि ल्याएको थिएँ चिसो पानी, त्यसले नै अब मुख धुनु। किचनमा धुनु पऱ्यो। यहाँ कुक यो पानीको लिक भयो नि, त्यसैले यसमा भर्छ पानी। ए त्यो यत्तिकै छोडिदिन्छ अनि यो चुहिबस्छ, भरिन्छ। आहा, अब अलिअलि खानु पऱ्यो। धोइसकेँ। यहाँ उयो छ पुष्टकारी, मुसीको बाजेले ल्याइदिएको, कमिले कमिला भएको। अब यसलाई यसरी धुनुपर्छ, हेट हातमा पनि पर्छ। यसरी धोएर खानुपर्छ, कमिलाहरू सबै भाग्छ नि त। अनि यसरी खानुपर्छ। अब पाँच जग्गा जाने टाइम हुनु लाग्यो। अरे यहाँ त गोरो देखेँ त। भेष लगाएर बाहिर जानु लागेको म। कति भित्र बस्नु गुम्सिन्छ। लुगाहरू धोएर सुकाएको छ। खतरा रुइरहेको त त्यहाँ त। हामी चाहिँ यहाँ चिया खानु लागेको, बिहान बनाएको रहेछ त्यही। ठुलो गिलासमा मम्मी। गोठालो।
के हो?
के हो के हो मम्मीले?
देखा न, यसले त खालि मान्छेहरू देखाउँछ।
ठ्याक हो हो हो, जेमा पनि हो।
म झन्
राम्ररी बसेर देखाउनु नि।
कुखुरा कुकुरी कहाँ? यो बच्चाहरू पनि छ सानो सानो। खतरा फुल्यो।
मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.